नेप्से रेसिस्टेन्स जोनमा पुगिसकेको छ। ब्रेकआउट आउँछ कि प्रफिट बुकिङ आउँछ, आज चार्टबाट क्लियर गरौँ। नमस्ते सबैलाई, welcome back learn stock market with Arun. आज नेप्से 2782.10 4.99 0.17%ले बढेर बन्द भएको छ। आज यो हप्ताको अब अन्तिमै भनौँ, भोलिदेखि बिदा नै छ, अब सोमबार मात्र मार्केट खुल्छ। र आज 151वटा स्क्रिप्टहरू चाहिँ बढेर बन्द भएको छ र 105वटा स्क्रिप्टहरू घटेर बन्द भएको छ र 14वटा स्क्रिप्टहरू चाहिँ बराबरमा बन्द भएका छन्। र आजको टप गेनरमा केएचपिएल, बुङ्गल लगायत स्टकहरू रहेका छन् भने टप लुजरमा यो म्युचुअल फन्डहरू रहेको छ आज टप लुजरमा। त्यस्तै गरी आजको टप टर्नओभर कम्पनीमा एकेजिसिएल, रिडी, एनएचपिसी लगायत कम्पनीहरू रहेका छन्। टप टर्नओभर कम्पनीमा पनि यी कम्पनीहरू नै रहेका छन्। त्यस्तै गरी टप ट्रान्जेक्सनमा यिनीहरू नै रहेका छन् टप ट्रान्जेक्सनमा पनि। र आजको टोटल टर्नओभर 6 अर्ब चान्चुन रहेको छ र टोटल ट्रान्जेक्सन 60,562 र आज 354वटा स्क्रिप्टहरू चाहिँ ट्रेडेड भएको छ। आज अलि बढी धेरै स्क्रिप्टहरू ट्रेडेड भएको छ। आज अब लागौँ सेक्टर वाइज समरीतर्फ। आज ब्याङ्किङ इन्डेक्समा 49 करोड 32 लाख 50 हजारको ट्रान्जेक्सन भएको छ। होटल र टुरिज्ममा पनि 16 करोड चान्चुनको 16 करोड 27 लाखको भएको छ। त्यस्तै गरी आज सबैभन्दा धेरै हाइड्रो पावरमा 3 अर्ब 84 करोड 67 लाखको कारोबार भएको छ। त्यस्तै गरी बढी कारोबार हुनेमा म्यानुफ्याक्चरको 43 करोड 17 लाखको कारोबार भएको छ र इन्भेस्टमेन्टमा 16 करोड 90 लाखको कारोबार भएको छ। डेभलपमेन्ट ब्याङ्कमा 24 करोड 28 लाखको भएको, अरूमा ठिकठिकै कारोबार भएका छन्। अब लागौँ आजको टप ब्रोकर। आज पनि टप ब्रोकरमा सधैँ झैँ 58 नम्बर ब्रोकर नै परेको छ, जसले 97 करोडको कारोबार गर्दाखेरि 44 करोडको बाई गरेको छ भने 52 लगभग 53 करोडको सेल गरेको छ। बाईभन्दा सेल धेरै नै गरेको छ। त्यस्तै गरी सेकेन्ड नम्बरमा यो ब्रोकर नम्बर 42 सानी सेक्युरिटिज 44.53 करोडको ट्रान्जेक्सन गर्दाखेरि 21.27 करोडको बाई र 23.26 करोडको सेल नै धेरै गरेको छ यसले पनि। त्यस्तै गरी थर्डमा 45 इम्पेरियल सेक्युरिटिज, यसले 43.88 करोडको कारोबार गर्दाखेरि 20.46 करोडको बाई र 23.42 करोडको सेल। आज धेरै ब्रोकरहरूले सेल गरेको पाइयो, टप 3 ब्रोकरमा सेल नै धेरै पाइयो। र त्यसपछि आज धेरै बाइङ गर्ने ब्रोकरमा नबिल सेक्युरिटी 77 नम्बरले 18 करोडको बाई गर्दाखेरि 15 करोडको सेल गरेको छ। यसको बाई धेरै छ। बाई धेरै भएको ब्रोकरमा अब सबैको सेल नै धेरै छ। आज धेरै ब्रोकरहरूको सेल नै धेरै भएको। अब आजको एकुमुलेसन हेर्दाखेरि एकेजेसिएल, एनएचपिसी, एमइएन, एसएचपिसी, अपी, रिडीमा देखिन्छ। त्यस्तै गरी डिस्ट्रिब्युसन हेरौँ। डिस्ट्रिब्युसनमा पनि यिनीहरू नै छन्। एकुमुलेसन र डिस्ट्रिब्युसन दुइटैमा यही स्टकहरू नै परेको छन्। त्यही भएर अहिले यो मार्कअप फेजमा यो रेसिस्टेन्ट लेभलमा भएर पनि यस्तो भएको हो। क्यान्डलस्टिक प्याटर्नमा हेर्ने हो भनेदेखि आज बुलिस इन्गल्फिङ 11वटा छ। त्यस्तै गरी 3 व्हाइट सोल्जर 15वटा स्क्रिप्ट। आज बेरिस पनि बनेका छन्। आज ह्याङ्गिङ म्यान 11वटामा बनेको छ। त्यो बेरिस इन्गल्फिङ 6वटामा बनेको छ। डार्क क्लाउड कभर पनि 5वटामा बनेको। फ्रेस ब्रेकआउट इन्डिकेटरमा हेर्दाखेरि एमएसिडीले एउटामा बाई दिएछ, एउटामा सेल दिएछ। 0 ल्याकको 12वटामा बाई, 34वटामा सेल छ आज। त्यस्तै गरी बुलिन्जर ब्यान्ड अझै पनि 163वटा स्क्रिप्टमा चाहिँ स्क्विजिङ देखिन्छ। फ्रेस अब आजको क्यान्डल हेर्दाखेरि क्यान्डल राम्रै छ। यसमा माथि यो क्यान्डलको बडीको यो माथिको प्रेसर भनेको सेलरको प्रेसर हो, यो तलको प्रेसर भनेको बायरको प्रेसर हो। यो बायरको प्रेसर राम्रै देखिन्छ र सेलरको प्रेसर पछि चाहिँ बायरले चाहिँ क्यान्डल चाहिँ ग्रिन बनाउन सफल भएको देखिन्छ। अब यसलाई हामीले ट्रेन्ड लाइनको प्याटर्नबाट हेर्दाखेरि हामी यो ट्रेन्ड लाइन तानेर हेरौँ, यो पोइन्टबाट यो पोइन्टलाई जोडेर हेरौँ, जोडौँ। हामीले यसरी यो पोइन्टहरू कनेक्ट गर्दाखेरि यो सिमेट्रिकल प्याटर्न बनेको छ। यो सिमेट्रिकल प्याटर्नलाई यो चाहिँ ब्रेकआउट गरेको छ। र अर्को तर्फबाट हेर्दाखेरि यहाँबाट हेर्ने हो भने यो चाहिँ बक्सभित्रै छ अहिले पनि। यो बक्सलाई ब्रेकआउट गर्यो भने बुलिस हुन्छ मार्केट। यो बक्सलाई बुलिस हुनको लागि यो बक्सलाई ब्रेकआउट गर्नु पर्यो। ब्रेकआउट पनि भोल्युमसहित ब्रेकआउट भयो भने यसपछि यो चाहिँ बुलिस मार्केट जाने सम्भावना हुन्छ। 8 मेको क्यान्डलपछि 9 मेको क्यान्डल चाहिँ एकदम यो इम्ब्यालेन्स बुलिस खालको क्यान्डल बनेको थियो। र अब हामीले यसलाई यहाँनिर चाहिँ एफभिजी फर्मेसन भएको थियो। यो क्यान्डलको हामीलाई यसलाई हाईलाई लियौँ र यो तेस्रो क्यान्डलको 10 मेको क्यान्डलको लोलाई लिँदाखेरि यहाँ चाहिँ यो एफभिजी फर्मेसन भएको थियो। यहाँ चाहिँ फेयर भ्यालु ग्याप बनाएको थियो यहाँनिर। र यसरी बुलिस रूपमा गएको फेयर भ्यालु ग्याप यहाँ तपाईँको यहाँ सेल आउँदाखेरि, यहाँ सप्लाई लेभलबाट सेल आउँदाखेरि यो चाहिँ एफभिजी यो फेयर भ्यालु ग्यापको लेभलमा चाहिँ यसले चाहिँ रेस्पेक्ट गरेको थियो कि मार्केटलाई रेस्पेक्ट गरेर पछि यो बुलिस भएर गएको छ। र यो मार्केट चाहिँ यहाँबाट अब यसको रेसिस्टेन्ट लाइन कहाँ छ भन्दाखेरि रेसिस्टेन्ट लाइन चाहिँ यो ठाउँमा छ। हामीले हेर्नुपर्ने एकदम इम्पोर्टेन्ट पोइन्ट भनेको यो ठाउँ हो। यो भनेको तपाईँको 2700 लगभग 2785देखि 2785देखि 2800को लेभल, 2800, 2800, 2805को लेभल हो। यो चाहिँ यसको अब अहिलेको रिसेन्ट मार्केटको रेसिस्टेन्ट पोइन्ट हो, जहाँ चाहिँ यहाँ गएपछि मार्केट चाहिँ अब यसबाट यसलाई ब्रेक गर्नको लागि अलिकति भोल्युम, राम्रै भोल्युम चाहिने हुन्छ। र मार्केटको सपोर्ट कहाँनिर छ त? अब सपोर्ट हेरौँ। अहिलेको रिसेन्ट सपोर्ट मार्केटले यो लेभलमा बनाएको छ, लगभग यो 60देखि लगभग 60देखि 40सम्मको एरिया यो लेभलमा रिसेन्ट सपोर्ट बनाएको छ। अब हामीले यो अब यसको भोल्युमलाई हेर्दै जाउँ। भोल्युम जस्तै लगातार कति कसरी भोल्युम कस्तो छ त रेसियो, भोल्युमको रेसियो यो 20 मेदेखि हामीले हेरौँ। 20 मेमा भोल्युम 3 अर्ब 82 करोडको भोल्युम आएको थियो। त्यस्तै गरी 21 मेमा 3 अर्ब 89 अलि बढ्यो। 22 मेमा 4 अर्ब 49 अलि बढ्यो। 23 मेमा 22 मे त्यो बिदा थियो। त्यसपछि 25 मेमा 5 अर्ब 96 लगभग 6 अर्ब भयो। अनि त्यसपछि 26 मेमा घट्यो, किनभने यो यहाँबाट सप्लाई जोनबाट मार्केट तल आएको थियो, त्यो दिनमा घट्यो, राम्रो कुरा हो। र आज फेरि 6 अर्बको भोल्युम आएको छ। भोल्युम यो वृद्धि हुँदैछ, तर जुन लेभलमा वृद्धि हुनुपर्ने हो त्यो लेभलमा वृद्धि भएको छैन। अब यो लेभल, यो एरियालाई ब्रेकआउट गर्नको लागि अलिक राम्रै भोल्युमसहित 8 अर्बभन्दा माथिको भोल्युमसहित ब्रेकआउट गऱ्यो भने चाहिँ यसको चाहिँ हामीले यसको ठाउँ चाहिँ माथि हेर्न सक्छौँ, हामीले यो एरियामा हेर्न सक्छौँ। यसलाई ब्रेकआउट गऱ्यो भने हामीले 2860सम्मको एरियामा यो एरिया ब्रेकआउट भयो भने। ब्रेकआउट यदि केही गरी भएन भनेदेखि त प्रफिट सेलिङै आउन थाल्यो, एग्रेसिभ सेलिङ आउन थाल्यो भने फेरि तलको एरियामा आउन सक्छ र साइडवेज भएर बिस्तारै lower low formation, lower high formation हुँदै तल आउला। अब लागौँ आजको हट स्टकतर्फ। प्लेयरहरूको चोइसमा रहेको स्टकमा, प्लेयरहरूको चोइसमा रहेको स्टकमा एकेजेसिएल, रिडी, एनएचपिसी, अपी, एनजिपिएल, बुङ्गल, एसओएचएल, साहस, सानीमा रहेका छन् आजको हट स्टक। अब मन्डेको ट्रेडिङ प्लान के गर्ने त त्यसमा अलिकति छलफल गरौँ। मन्डे अब बुलिस सिनारियो भने यदि 2800 माथि स्ट्रङ सस्टेन गर्न सफल भयो मार्केट, स्ट्रङ सस्टेन भयो भने र भोल्युम इम्प्रुभ भएर गयो, 8 अर्बभन्दा माथिको भोल्युम आयो, इम्प्रुभ भयो, यो चाहिँ बढ्यो, 6 अर्बभन्दा माथि गयो, 7 अर्ब 8 अर्बको आयो भने यो बुलिस कन्टिन्युएसन देखिन सक्छ। सिमेट्रिकल ट्रायङ्गलको बुलिस कन्टिन्यू चाहिँ त्यो भ्यालिड हुन्छ र नेक्स्ट अपसाइड चाहिँ 2805देखि 2820को पहिलो हुन्छ, त्यसपछि 2860-70सम्मको देख्न सक्छ। र बेयरिस सिनारियोतिर यदि रेसिस्टेन्टबाट रिजेक्सन आयो, भोल्युम विक भयो भनेदेखि चाहिँ मार्केटले सर्ट टर्म पुल ब्याक दिन सक्छ। जुन इमिडिएट हाम्रो सपोर्ट कहाँ छ, 2765 र 2740देखि 2750-60को एरियामा। ओभरअल मार्केट स्ट्रक्चर अहिले पनि बुलिस रिकभरी साइडमै देखिन्छ, तर मार्केट मेजर रेसिस्टेन्स जोनमा भएकोले रिस्क पनि एकदमै हाई छ। अहिले दुईतिरै एकदम 50-50 चान्स छ के, माथि जाने पनि त्यतिकै चान्स देखिन्छ भने फर्किने पनि त्यतिकै चान्स देखिन्छ। त्यही भएर हामीले चाहिँ कन्फर्मेसन बिना अहिले चाहिँ नयाँ ट्रेड लिनु चाहिँ अलिकति हानि हुन्छ। अब मन्डेको ओपनिङ र भोल्युम बिहेभियर एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसपछिको भोल्युम बिहेभियर हेरेर अनि हामीले चाहिँ कस्तो अलि अहिले बढ्न बाँकी भएका, अझै पनि बढ्न बाँकी भएका, अलिकति फन्डामेन्टल राम्रो भएका स्टकहरू चाहिँ अनि हामीले गर्न सक्छौँ। र ट्रेडको लागि हामीले सकेसम्म आफूसँग पहिले भएका स्टकहरूलाई इन्ट्राडे गऱ्यो भने एकदमै राम्रो अपर्च्युनिटी छ अहिले। हस् त यो भिडियो कस्तो लाग्यो? तपाईँलाई यो भिडियो हेल्पफुल लागेको छ भनेदेखि भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र तपाईँलाई भिडियो कस्तो लाग्यो र तपाईँलाई अब कस्तो खालको अपडेट तपाईँलाई मनपर्छ, अझै यसमा के के एड गर्दा राम्रो हुन्छ कमेन्टमा लेखिदिनु होला। र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरेर सब्सक्राइब अल गर्नुहोला। र यो भिडियो एजुकेसनल पर्पजको लागि मात्र बनाएको हो, कुनै बाई सेल डिसिजन होइन। तपाईँले बाई गर्ने सेल गर्ने आफ्नै एनालाइसिस गरेर गर्नुहोला। हस्, thank you very much.